हाम्रो भाइ त्यहाँ कति क्लास, 10 क्लास हो।
गाइजहरू, स्कुलमा यस्ता पेन चोरहरू पनि हुन्छन् होइन, पेन चोरहरूको इन्टरभ्यू भइरहेछ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनि कहाँको यात्रा हो दाइ? ए, नलघाटको यात्रा। तपाईँको यात्रा। ओहो, हाम्रो काली सर होइन, हाम्रो वडा नम्बर 3 को सचिव सेक्रेटरी सर हुनुहुन्छ। ठुलो छ त, बुढाबुढी मान्छे यत्रो डोको कसरी ल्याउनुहुन्छ त?
हजुर, ठुलो डोको।
बब्बा, यता हेर न, यता हेर न। गाइजहरू, यहाँ चाहिँ ब्रोइलर टन्न पाउँछ होइन, तपाईँ भने ब्रोइलर खाने भए आइहाल्नु। सान्त्वना भाइ हो, यसको प्रयास राम्रो छ। ल। Welcome back my another vlog. So new day new भ्लगमा तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। सो
35वटा पेन चोरी ल्याइकन।
35वटा पेन चोर्ने को? सावल भन्ने को? अनि अरू यहाँ तिमी खुरुका। अल्ल भन, त्यो तै तेरो भागमा ती कति 35वटा पेनमा तिमीहरूको भागमा कति कति पऱ्यो त्यो भन मलाई।
त्यहाँ झोलामा राखेर त्यो पार्सिया ज्यामिति केही सामान। पछि
अहिले तिनी पेन कहाँ छन् त? त्यो त तिमी त्यसले चोर्यो भन्ने तिमीहरूलाई कसले भन्यो?
राहुलले भेटा।
अब ठिक छ, भोलि यसको छलफल हुन्छ। अब तिमीहरूलाई भन्, दर्शकलाई के भन्न चाहन्छौ? यहाँनिर मैले देखिराखेको छु हाम्रो भान्जीलाई। यो के हो भान्जी? के हो यो? यहाँनिर ब्रोइलरको आँडा धुने काम भइरहेको छ। भान्जीलाई ब्रोइलरको आँडा धेरैभन्दा धेरै। यता हेर न। गाइजहरू, यहाँ चाहिँ ब्रोइलर टन्न पाउँछ होइन, तपाईँ भने ब्रोइलर खाने भए आइहाल्नु होला। आँडाको मूल्य पर्दैन, सो आँडा निःशुल्क रूपमा प्राप्त हुन्छ। कुकुरलाई पनि आन्द्रा मिठो लागे जस्तो छ। सो गाइजहरू, यो कुकुरले पनि मिठो मानेर खाइराखेको छ। अनि यिनी पनि आन्द्रे हुन्, यिनीले चाहिँ आन्द्रा धोइराखेका छन्। दिदी फेरि हाम्रो छोरीले के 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 भन्यो भनेर मलाई रिसाउन लाग्नु भएको छ होइन, नरिसाउनु होला भन्न चाहन्छु। सो तपाईँलाई एकदम धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अया, एकचोटि हानिसक्नु भएको छ। उहाँ चाहिँ सम्धिनी त भन्न मिल्दैन, हुनुहुन्छ। कटेज यही हो, यहाँ आएर चाहिँ मिठो मिठो पाक्छ होइन, गाइजहरू खाइदिनु होला। अनि यही हो उहाँको चाहिँ यो पसल। कहाँबाट आउनुभयो आन्टी? कहाँबाट आउनुभयो? सोर्तबाट। सोर्तो डोको त ठुलै ठुलो छ त, बुढाबुढी मान्छे यत्रो डोको कसरी ल्याउनु त?
हजुर, ठुलो डोको ल्याउँथ्यो आज खानु।
ए, धेरै बलियो हुनुहुन्छ हाम्रो आन्टी होइन। अनि हाम्रो अनुहार एकदम लिम्सा तन्देरी पनि देखाएको छु मैले होइन। यहाँनिर यसो तन्देरीको पनि हल्का हानिदिउँ। के छ तन्देरी, आराम हो? एकदम छोटी निको मान्दैन नि तन्देरी, ढाड्ने हुन्। यहाँ अप्ठ्यारो भयो। ए गाइजहरू, यहाँनिर चाहिँ डिलर होइन, हाम्रो चाहिँ डिलर साउजी उहाँ हुनुहुन्छ। यहाँ एकदम सस्तो राम्रो होइन फलफुलहरू सुरुमा आउने ग्राहकहरूलाई उहाँले चाहिँ निःशुल्क रूपमा स्याउ सुन्तला प्राप्त गर्नुहुन्छ। मैले अस्ति खाइसकेको छु, मलाई नदिने रे आज होइन गाइजहरू। अनि यहाँ यो हाम्रो साउनी हुनुहुन्छ, यता हेरिदिनु न साउनी। साउनी बिरामी हुनुहुन्छ कि क्या हो? पैसाले बिरामी बनाएको छ। अब पैसा अलिअलि कमाउनु पऱ्यो, बिरामी भइँदैन। अनि हाम्रो साउजी यहाँको भाइरल साउजी हुनुहुन्छ उहाँ, भाँडा होइन, हाम्रो चाहिँ भाँडा साउजी। मेरो यो युट्युब च्यानलबाट उहाँलाई चाहिँ मैले प्रमोसन गरेँ होइन, यताबाट देखाउन। अनि मलाई यो युट्युब च्यानलमा तपाईँको विज्ञापन हाले बापत मलाई दुई चारवटा भाँडा निःशुल्क दिनुपर्छ है त।
तपाईँलाई तामाङ फ्री दिन्छ।
ए, फ्रीमा दिने भन्ने कुरो भइसकेको छ गाइजहरू। म चाहिँ साँझ फ्रीमा लिन आउँदैछु यहाँ भाँडा होइन। सो म बाटोमा छु। ओके, हाम्रो दादाहरू हुनुहुन्न रहेछ यहाँ अनुहार होइन, हाम्रो चाहिँ दादाहरू। अनि मेरो भ्लगमा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनि कहाँको यात्रा हो दाइ? ए, नलघाटको यात्रा। तपाईँको यात्रा शुभ रहोस् भन्न चाहन्छु। हाम्रो पदम दाई हुनुहुन्छ, हाम्रो पदम दाई हुनुहुन्छ उहाँ होइन, बब्बाल होइन दाई होइन। अनि यसमा चाहिँ भाउजूले कुद्नुभयो भन्ने हल्ला छ, यो चाहिँ बजारमा आइरहेछ होइन क्या दाइ? बिहान मात्र मलाई फोन आएको थियो, हो कि ल भनिदिनु न। होइन, बुढा रिसाइसक्यो होइन। सो गाइजहरू, म बाटोमै छु, अब यसो रमाइलो गर्ने होइन। अनि हामी चाहिँ गाउँघरको गतिविधिहरू पनि प्रस्तुत गर्छौँ, रमाइलो पनि गर्छौँ। अनि हरेक कुराहरू यो मेरो चाहिँ भ्लग मार्फत अपडेट भइ नै रहेको छ। गाइजहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि उहाँ चाहिँ हाम्रो बजे हुनुहुन्छ। बजे कहाँ जान लाग्नुभयो? गाई तिर्न जान लाग्नुभयो। अनि हाम्रो गाउँघरको पेसा यी बुनु, ए बुनु, तँलाई म के भन्नु, हाँ? ओके गाइजहरू, हाम्रो village lifestyle vlog everyday making भइराखेको छ। सो तपाईँहरू मेरो भिडियो हेरेर प्रतिक्रिया अवश्य पनि दिनुहोला भन्न चाहन्छु होइन। नमस्कार, नमस्कार। घरैबाट आउनुभयो, कहाँ जान लाग्नुभयो?
हुन्थ्यो, निको आउँदैन।
भन्नु कहाँ जान लाग्नुभयो? निको होइन क्या, राम्रो आइरहेको छ। कहाँ जान लाग्नुभयो?
त्यहाँ डुल्न जानु परेन त्यहाँ।
डुल्न के डुल्नु? किन? के काम छ?
काम छ।
के काम?
काम हुँदैन अब मान्छे कति समस्या पऱ्यो।
त्यही झार्न जान लाग्नु भएको छ। ओके, उहाँलाई समस्या परेर चाहिँ गाइजहरू, अब मान्छे भएपछि सबैलाई समस्या पर्छ। हाम्रो फुपू हुनुहुन्छ उहाँ, उहाँको समस्याको समाधान होस् भन्न चाहन्छु। ओके, यो हाम्रो गाउँघरमा चाहिँ होइन भारी बोक्नको लागि प्रयोग गरिने घोडा खच्चरहरू। सो गाउँघरको लागि एकदमै यिनीहरूलाई चाहिँ ट्र्याक्टर भन्न पनि मिल्छ गाइजहरू। अनि उहाँहरू चाहिँ ड्राइभर, नमस्कार है दाइ, नमस्ते। उहाँहरू ड्राइभर होइन, यो गाडीको चाहिँ ड्राइभर हुनुहुन्छ। अनि हेलो हेलो, एकछिन रोको हो हजुरसँग अलिकति कुरो छ होइन। अनि कहाँदेखि आउनु? ओहो, हाम्रो काली सर होइन, हाम्रो वडा नम्बर 3 को सचिव सेक्रेटरी सर हुनुहुन्छ। अनि पछाडि उहाँको स्कुल जानु लाग्छ सर।
स्कुल जाने हजुर? त्यो नम्बर प्लेट त्यो मेरो के प्लेट त त्यही होला नि।
त्यहीँ छ। तपाईँहरूलाई चाहिँ गाउँघर अनि पहाड कतिको मनपर्छ? सो देखिसक्नुभयो गुराँसहरू झकमक्क फुलेको छ, मन चञ्चल चञ्चल भएको छ। सो अनि न्याउली चरुहरू न्याउ न्याउ गरेर बासिराखेका छन्। मलाई चाहिँ गाउँ एकदमै मनपर्छ। हेर्नुहोस्, यी चराहरूको चिरबिर चिरबिर आवाज पनि आइरहेछ। म जङ्गलमा छु अहिले, मलाई जङ्गल दामी लाग्छ गाइजहरू। आहा, कति दामीसँग फुलेको फुलहरू। ल सुन्नुहोस् है त, न्याउली चरी यी कतिजनालाई मन पर्यो न्याउली चरी? यदि न्याउली चरी मन पर्न, गुराँसहरू दामी दामी फुलेको गुराँसहरूलाई यसरी टिपेर खाइन्छ होइन गाइजहरू, यसरी खाने होइन, यसरी। मिठो। तपाईँ पनि खाने भए आउनु होला गाइजहरू। सो दामी दामी गुराँसहरू फुलेको रहेछ। यी म आउँछु जा। अनि कस्तो भइरहेछ गुराँस खाएको हजुरहरूलाई?
मिठो।
मिठो भइरहेछ। ओके, thank you. होइन फेरि मेरो छोरीले। ओके, लाली गुराँसहरू एकदमै रमाइलो तरिकाले भुइँमा झरिराखेको छ। सो यहाँ चाहिँ साना साना भाइ बहिनीहरू, भाइहरू त हो कि क्या बहिनी हो, यी लाली गुराँस खाइराखेका छन्। अनि रुखमा बसन्तमा कसलाई रमाइलो लाग्दैन र? सो भाइहरू चाहिँ लाली गुराँस खाइराखेका छन्। ओ ल मलाई फाल त एक दुईवटा लाली गुराँस, केटा हो फाल। आ यो भाइ लाली गुराँस फाल्यो तर भुइँमा झरिसकेको छ। सो लाली गुराँस। ओके, यी बच्चाहरू चाहिँ लाली गुराँस खाइराखेका छन् गाइजहरू, रमाइराखेका छन्, बसन्तलाई अँगालिराखेका छन्। ओके गाइजहरू, यहाँ चाहिँ गुराँस खाने भाइहरूको चाहिँ रुखैभरि छ लामपसार। एउटा भाइ चाहिँ रुखबाट ओर्लिँदैछ होइन। ओके भाइ, अनि के खायो तिमीले? गुराँस खायो? गुराँस कस्तो हुन्छ? अनि अर्को भाइ पनि रुखबाट ओर्लिँदैछ। सो भोलो हुन्छ रे हाम्रो गाउँघरमा, यसरी गुराँस फुल्छ हो गाइजहरू, रमाइलो छ आज भोलि गाउँघर। के हो यो दाउरा? के को लागि भात पकाउने दाउरा बनाइरहेको छु भाइले।
सर रोटी खाने सर।
ओइ ए, अनि सुदीप सर र म चाहिँ ए सरी, यो गफ दिन खोजेको ललित सर र म अहिले हस्पिटल होइन, यो स्वास्थ्य चौकीमा जाँदैछु।
ललित सर।
सो यहाँ चाहिँ आज बुस्टेड खोप, कोरोना भाइरससँग, नमस्ते, कोरोना भाइरससँग फाइट खेल्ने खोप लाउन जाँदैछौँ हामी। अनि उहाँहरू पनि खोप लाएर यहाँनिर ढल्नु भएको रहेछ। सो यहाँनिर मैले धेरै मान्छेहरू देखिरहेको छु। किन आउनु भएको छ हजुर? खोप लाउनु हो? ओके, खोप लाउन। ए मैले यहाँ धेरैजनालाई देखिसकेको छु। अनि कहाँ आउनु भएको छ हजुर? यहाँ कहाँ आउनु भएको छ? किन आउनु भएको छ?
होइन।
बस्न आउनु भएको छ? किन आउनु भएको छ?
किन आएको?
गोप्य गोष्ठी हो कि हो खै? यो गोष्ठी यहाँनिर गोष्ठी, यो सलमुनि गोष्ठी हुँदैछ। यो यहाँ बालुवाटारको गोष्ठी हो कि जस्तो लागिरहेको छ मलाई। नमस्ते। ल नमस्ते, ल बहिनी बधाई छ है तिमीलाई। नमस्ते नमस्ते नमस्ते। अनि यो हाम्रो चाहिँ स्वास्थ्य कर्मी टिम, हाम्रो दिजु भाग्य पनि हुनु मेरो भान्जा है त।
नमस्ते गरेर के दाइ?
ल ठिक छ गाइज, आज स्कुलको वार्षिक उत्सव मनाउँदैछु। हामी चाहिँ स्कुलमा छौँ, यिनी विद्यार्थी भाइ बहिनीहरू। अनि सुन न, तिमीहरूले गीत गाउने नाच्ने किन गरेनौ? यता हेर तिमी किन गीत गाएनौ? ओइ तिमीहरूले किन केही पनि गाएनौ? हेलो, तपाईँहरूको प्रतिभा के के छ भनिदिनु न, एकछिनपछि हामी त्यहाँ देखाउँछौँ। केही छैन प्रतिभा, केही छैन? ल भयावालाले यहाँदेखि घोषणा गरौँ है। Okay, I'm very happy because today is birthday of our school.
तिमीहरूको परिस्थिति के छ त्यहाँ? हेलो हेलो, यता हेरौँ, यता क्यामेरातिर के छ परिस्थिति, के छ भनिदेऊ त्यहाँ। केही छ? के छ?
गीत लेखेर दिने भनेको सरले।
पछि के भन्नुभयो?
ढिलो भएको भन्नुभयो भने समय आउट, समय आउट।
अनि तयारी त पहिले गर्नु, दुई चारवटा गीत त रचेर टक्क राख्नुपर्छ त विद्यार्थी जीवनमा। यिनी पनि त के राम्रो गाउँथिन् त, गाइनौ तिमी? यिनीहरू सब लाज मान्ने रहेछन्, यिनीहरू लाजा पोका रहेछन्। पोकाहरूले केही पनि गर्न नसक्ने भए गाइजहरू। एन्ड त्यहाँनिर चाहिँ कार्यक्रम भइरहेछ। अनि फज के हो, आज भात ढिलो खायो भने साह्रै बैदाखी
भात छिटो छिटो खाइदिनु भने पनि खाइदिनु भयो।
भात खाइदिँदैन साथीहरू, के गर्ने होला, गाह्रो भएको छ गरिन।
भात चिसिएपछि नखाने हुन्छ, विद्यार्थी दिँदैन।
धरि अब के गर्ने, विद्यार्थी दिइसक्नुभयो। सो आज हामी भोकै रहन्छौँ होइन। विद्यार्थी भाइ बहिनीहरू अलिक माथि बसिराखेका छन्। सो आज चाहिँ रमाइलो भइरहेछ। अनि यो चाहिँ मञ्च हो यो। यहाँ हाम्रो म्याडम बस्नु भएको छ, मजाले रमाइराख्नु भएको छ। ल ल, आजको कार्यक्रममा तपाईँहरूलाई एकदमै है मेरो भ्लगबाट पनि जाने भयो। सो
शान्तिदेवी बोहराले रोशनी
ल, यो भाइको स्वर बब्बाल दियो होइन, सान्त्वना भाइ हो, यसको प्रयास राम्रो छ। ल,
अब म तृतीय पुरस्कार ग्रहण गर्दिन
अनि हाम्रो अधिकारी सरले उद्घोषण गरिराख्नु भएको छ गाइजहरू। सो अस्ति भात खाएको पनि देखाएको थिएँ मैले उहाँको होइन, एकदम रमाइलो हुनुहुन्छ।
म कक्षा 9 का भाइ कवि विकलाई हार्दिक अनुरोध गर्दछु।
अनि उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, स्कुल अध्यक्ष। सो पोहोर साल हाम्रो कार्यक्रम विरत भएको थियो, यो वर्ष कोभिडको कारणले हामीले कार्यक्रम सेड्युल त्यति राम्रो मिलाउन सकेनौँ र आज वार्षिक उत्सव चाहिँ हाम्रो जे होस् हामी जन्मदिन मनाइराखेका छौँ।
त्यसपछि
हाम्रो अध्यक्षज्यू उहाँ हुनुहुन्छ। हजुरलाई पहिलो भनौँ न, तपाईँको पहिलो कार्यकालमा पहिलो अध्यक्षता लिन पाउँदा वार्षिक उत्सवमा कस्तो लागिरहेको छ हजुरलाई?
र धन्यवाद
राम्रै लाग्यो। राम्रो लागेको छ। थप वर्षहरूमा कस्तो के गर्दा भए हुन्छ, के गर्नुहुन्छ अब आउने वर्षहरूमा?
बहिनी कक्षा 8 हार्दिक अनुरोध गर्दछु।
योभन्दा अलि राम्रो लोकप्रिय मनाउने प्रयास गर्नेछु।
यो पुरस्कार वितरण यस विद्यालयका
ठिकै छ, विगतको वर्षमा मनाउन मन लागेको थियो, यो वर्ष हामीलाई कोभिड, अस्तिको कोभिडले जुन ओमिक्रोनले हामीलाई असर गरे हो, त्यस कारणले हामीले यो वर्षको सेड्युल बनाएनौँ होइन। अनि जे होस् अर्को वर्ष दमदार हुन्छ। धन्यवाद।
प्रथम पुरस्कार ग्रहण गरिदिनु हुन म कक्षा 10 को बहिनी कल्पना नेपाललाई हार्दिक अनुरोध गर्दछु।
अनि हाम्री बहिनी होइन, प्रथम बहिनी हुने नि, सेकेन्ड हो, ए सेकेन्ड पुरस्कार, सरी
उनको नम्बर चाहिँ 98.35। यो पुरस्कार वितरण गरिदिनु हुन आजका यस कार्यक्रमको अध्यक्ष तथा भ्यामुर विद्यालय व्यवस्थापन अध्यक्ष कमलचन्द गिरीलाई हार्दिक अनुरोध गर्दछु।
सेकेन्ड पुरस्कार प्राप्त। ल धन्यवाद। ओके गाइस, हाम्रो प्रथम पुरस्कार वितरण हुँदैछ।
आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला।
सो हाम्रो अध्यक्षज्यूले चाहिँ प्रथम पुरस्कार वितरण गर्न लाग्नु भएको छ आजको यस लोकगीत प्रतियोगितामा।
रोशनी चन्द छायादेवी बोहरा सान्त्वना पुरस्कार ग्रहण गरिदिनु होला।
हाम्रो कृष्ण सर पुरस्कार वितरण गर्दै हुनुहुन्छ गाइजहरू।
रोशनी चन्द छायादेवी बोहरा, यो कवि हाम्रो यो कवितामा प्रतियोगितामा समावेश छैन, तर कक्षा 10 का सुनिलको कविता प्रस्तुत गर्न म हार्दिक अनुरोध गर्दछु।
अझै राम्रो गाउनु। ल हाम्रो बब्बाल होइन, सुनिल भाइलाई बब्बाल दिँदैछ होइन गाना। सो सुनिदिनु होला दर्शकहरू।
उत्सवको लागि ल्याएको छु।
ओ गाइजहरू कविता पो रहेछ हौ,
मेरो कविता म भन्न गइरहेको छु। खटिएका शिक्षक शिक्षिका विद्यार्थीलाई पढाउन, खटिएका शिक्षक शिक्षिका विद्यार्थीलाई पढाउन, खुसी भएका छन् सबै 53औं वार्षिक उत्सव मनाउन, खुसी भएका छन् सबै 53औं वार्षिक उत्सव मनाउन।
बबाल दामी दियो भाइले। गाइजहरू भिडियो हेरिदिनु होला भन्न चाहन्छु मैले।
कोरोनाको महामारीले हुन सकेन यो विभिन्न महोत्सव, कोरोनाको महामारीले हुन सकेन यो विभिन्न महोत्सव, धेरै ठुलो लाग्छ विभिन्न खेलको यो उत्सव, धेरै ठुलो लाग्छ विभिन्न खेलको यो उत्सव। आत्तिएका विद्यार्थी रमाउनको लागि यताउता आत्तिएका।
ओके यिनी विद्यार्थी भाइ बहिनीहरू अब कार्यक्रम सकिएर अन्तिम अन्तिममा घरतिर पनि जाँदैछु गाइजहरू। एन्ड म पनि घरतिर जान्छु। यहाँनिर दैनिक भात पाक्दै आज ढिला हुनाले भात खान पाइएको छैन गाइजहरू।
सुनिल नेपाललाई आजको
तिमीले के स्थान हासिल गर्यौ क्या?
समापन गरिदिनु
के स्थान हासिल गर्यौ?
सान्त्वना।
ल अर्कोचोटि फर्स्ट हुने ल।
हाम्रो यस कार्यक्रमको अध्यक्षको आज्ञा अनुसार
ओके गाइजहरू, सो आज अलि सिरियस भइरहेको छु म होइन, अलिकति समस्या पनि छ। सो त्यसैले आजको भ्लग हेरेर प्रतिक्रिया दिनु होला अनि लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। And bye bye.